प्राइभेट सेक्टरले चाहिँ यो क्वालिटीलाई भन्दा पनि आफ्नो खोल्टीलाई अलिकति खोल्टी बढी भर्नुपर्छ भनेर हेर्ने प्रवृत्ति बढी छ नि सर, के त्यसलाई सरले कसरी चिर्न चाहनुहुन्छ?
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण प्रश्न। यो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय अन्तर्गतको हामीले बिबिएस र एमबिएस तहका कक्षाहरू सञ्चालन गर्दै गर्दा हाम्रो फी स्ट्रक्चर चाहिँ सामुदायिक कलेजको लगभग तुलनामै मास्टर्सको त हामी सामुदायिक कलेजमा जति पनि पोखरामा चाहिँ सामुदायिक कलेजहरू छन् बराबरै छौँ, एकदमै बराबर छौँ।
बराबर नै छौँ, बराबर नै छौँ। मैले पनि स्टडी गर्ने हो सर।
र ब्याचलर तहकोमा भने 200-400 तलमाथि मात्रै होला सर। अत्यन्तै के अरे सस्तो के अरे यो शुल्कमा हामीले विद्यार्थीहरूलाई चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेका छौँ। र यो कुरा मैले मात्रै भनेर हुँदैन, अघि नै मैले निवेदन गरिसकेको छु, वार्षिक तथा सेमेस्टरका परीक्षाहरूमा चाहिँ विद्यार्थीहरूको वास्तवमा उत्कृष्ट।
अबको 5 वर्षमा त्रिवेणीलाई हामीले कुन ठाउँमा देख्न सक्छौँ?
अबको 5 वर्षमा ठ्याक्कै चाहिँ हामी अहिले मन्दिर पुग्छौँ, भोलि चाहिँ हामी चाहिँ बगर पुग्छौँ अथवा चाहिँ नागडाँडा पुग्छौँ भन्ने भन्दा पनि हाम्रो यो कलेजले विद्यार्थी, अभिभावक र यहाँ जति काम गर्नुहुन्छ र सरकारवाला संस्थाहरूको उहाँहरूको चाहिँ त्यो अपेक्षा, त्यो चाहनालाई फुलफिल गर्ने गरी, चाहे गुणस्तरको हिसाबले होस्, चाहे समाजमा चाहिँ सोसाइटीमा चाहिँ उसले गर्ने योगदानका हिसाबले होस्, अथवा चाहिँ विद्यार्थीहरू यहाँबाट पास आउट भएका गएका विद्यार्थीहरूले मार्केटमा कस्तो गरे भन्ने सन्दर्भमा होइन यो टिआइसीको चाहिँ ब्रान्ड हो, यसले राम्रो गरेको छ भन्ने पार्नका लागि कलेजले कुनै पनि कसर बाँकी राख्ने छैन।
त्रिवेणी इन्टरनेसनल कलेज, गुणस्तरीय शिक्षाको विश्वासिलो गन्तव्य। पोखरा महानगरपालिका वडा नम्बर 27 तालचोकमा अवस्थित त्रिवेणी इन्टरनेसनल कलेज त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त एक प्रतिष्ठित शैक्षिक संस्था हो। यहाँ बीबीएस तथा एमबीएस तहको गुणस्तरीय पठन पाठन सञ्चालन हुँदै आएको छ। कलेजले विद्यार्थीमा शैक्षिक उत्कृष्टतासँगै नैतिक मूल्य, व्यवहारिक सिप, नेतृत्व क्षमता र जिम्मेवार नागरिक बन्ने संस्कारको विकासमा जोड दिँदै आएको छ। आधुनिक, व्यवहारमुखी र रोजगारमूलक शिक्षा मार्फत सक्षम जनशक्ति उत्पादन गर्ने लक्ष्यका साथ त्रिवेणी इन्टरनेसनल कलेज निरन्तर अघि बढिरहेको छ। गुणस्तरीय शिक्षा, उज्जवल भविष्य भन्ने विश्वासका साथ त्रिवेणी इन्टरनेसनल कलेज विद्यार्थीहरूको सफल भविष्य निर्माणमा समर्पित छ। आउनुहोस्, आज यही त्रिवेणी इन्टरनेसनल कलेजको शिक्षा क्षेत्रको यात्रा हिजो, आज र भोलि कसरी अगाडि बढ्दैछ र कसरी अगाडि बढ्यो र के के हुँदैछ त, हामी प्रस्तुत गर्छौँ कार्यक्रम the time समय सँगैमा।
शिक्षा केवल कक्षा कोठाभित्र सीमित विषय होइन, यो एउटा पुस्ताको भविष्य निर्माण गर्ने थलो पनि हो। यही शिक्षालाई कसरी अगाडि बढिरहेको छ र विभिन्न शैक्षिक संस्थाहरूले कसरी अगाडि बढिरहनु भएको छ र कसरी अगाडि बढाउने प्लानिङ गरिरहनु भएको छ, यिनै विविध विषयमा कुरा गर्नको लागि आज हामी यस त्रिवेणी इन्टरनेसनल कलेजमा उपस्थित भएका छौँ। हामीसँग आजको विशेष व्यक्तित्वको रूपमा हुनुहुन्छ आदरणीय डिल्लीराम पौडेल सर। तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु the time समयसँगै। हिजो, आज र भोलिका कुरा, यस त्रिवेणी इन्टरनेसनल कलेजले कसरी अगाडि बढिरहेको छ, किन स्थापना भयो र के गर्ने प्लानिङ छ, यी विविध कुराहरूलाई समावेश गरेर आज हामी सरसँग सँगसँगै कुरा गर्नेछौँ। सरलाई स्वागत छ हाम्रो यो the times समय सँगसँगैमा।
धन्यवाद प्रेम सर।
सरको छोटो परिचय दिनुहोस् न।
म डिल्लीराम पौडेल, कलेज प्रमुख, त्रिवेणी इन्टरनेसनल कलेज, पोखरा 27, तालचोक, कास्की।
क्याम्पस चिफको हैसियतले यो कलेजको बारेमा मलाई केही थोरै जानकारी गराइदिनुहोस् न सर।
त्रिवेणी इन्टरनेसनल कलेज विक्रम 2067 सालमा स्थापना भएको त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस कलेजमा हाल बिबिएस र एमबिएस तहका कक्षाहरू सञ्चालन भइरहेका छन्। खास गरी बिबिएसको वार्षिक परीक्षा र एमबिएसको सेमेस्टर तहका परीक्षाहरूमा यस कलेजले अत्यन्तै उत्कृष्ट नतिजा प्राप्त गरेर गर्दै आइरहेको छ।
सर, 2066 सालमा तपाईँहरूले बिबिएस प्रोग्राम लिएर आउनुभयो। 66 सालबाट मलाई लाग्छ 2075 सालमा आउँदा तपाईँहरूले चाहिँ एमबिएस पनि एफिलिएसन पाउनुभयो। त्यो सँगसँगै सरले जोड्दै हुनुहुन्थ्यो, यसका रिजल्टहरू एकदमै उत्कृष्ट छन्, त्यही भएर नि कलेज अगाडि छ कि रिजल्ट मात्रै राम्रो भएर कलेज अगाडि हुने हो र सर?
वास्तवमा त्यो मात्रै होइन सर, तर शिक्षा क्षेत्रमा अथवा चाहे विद्यालय अथवा विश्वविद्यालय क्षेत्र होस्, पहिलो प्रायोरिटी त स्वाभाविक रूपमा चाहिँ त्यो विषयवस्तुको ज्ञान र त्यो सर्टिफिकेटको मार्क्सले एउटा कुरा म्याटर गर्छ। तर त्यो मात्रै कुनै पनि हालतमा यस मानेमा होइन कि त्यो बाहेक पनि एउटा दक्ष जनशक्ति उत्पादन गर्ने शिक्षण संस्थाहरूको महत्त्वपूर्ण उद्देश्य हो।
हो सर, पक्कै पनि।
त्यसो भएको हुनाले त्यो दक्ष जनशक्ति उत्पादन गर्नका लागि हामीहरूले केही विशेष क्लबहरू गठन गरेका छौँ कलेजमा।
जस्तै सर?
जस्तो 5वटा हामीले चाहिँ छुट्टा छुट्टा छुट्टै क्लबहरू गठन गरेका छौँ। एउटा चाहिँ इन्भाइरोमेन्ट क्लब छ, स्पोर्ट्स क्लब छ, yoga and meditation club, quality circle र कल्चरल क्लब भनेर चाहिँ हामीले 5वटा डिफ्रेन्ट क्लबहरू गठन गरेका छौँ। र त्यो क्लबहरूको माध्यमबाट विद्यार्थीहरूले आफ्नो प्रतिभालाई कुन कलेज के अरे क्लबमा चाहिँ आफू चाहिँ सुट हुन्छु भनेर उनीहरूले चोइस गर्छन्, त्यही अनुसार उनीहरूको व्यक्तित्व र नेतृत्व विकास गर्नका लागि हामीले चाहिँ त्यो फरक एङ्गलबाट चाहिँ विद्यार्थीहरूलाई अगाडि बढाइरहेका छौँ।
सरले एउटा त्यो क्लबहरू गठन गरिरहनु भएको छ, त्यो क्लबबाट पनि त्यही कारणले गर्दा नै हामीले त्रिवेणीलाई रोज्नुपर्छ भनेर भन्न सकिने हो सर विद्यार्थीलाई?
एकदमै सर। यहाँ के भनिन्छ भन्दा अहिलेको विद्यार्थीहरू 21st सेन्चुरीको स्टुडेन्टहरू अत्यन्तै स्मार्ट छ र सबै कुरा विद्यालय अथवा विश्वविद्यालयले मात्रै गरेर हुँदैन कि उनीहरू धेरै अगाडि बढेको छ। उनीहरूलाई हामीले जस्ट गाइडलाइन, जस्तो संस्कृतमा एउटा श्लोक रहेको छ, यस्य नास्ति स्वयं प्रज्ञा, यस्य नास्ति स्वयं प्रज्ञा शास्त्रम तस्य करोति किम लोचनाभ्यम विहीनस्य दर्पणे किम करिष्यते। अर्थात् जसरी के अरे यो आँखा नभएको मानिसलाई, दृष्टिविहीनलाई जसरी दर्पण भनेको ऐनाको कुनै अर्थ रहँदैन, त्यसै गरी विद्यार्थीहरूमा सो ज्ञान भएन भने शास्त्र अथवा प्राध्यापकहरू, अनुभवी शिक्षकहरू, वातावरणले मात्रै हुँदैन। त्यो भएको हुनाले हामीले खास विद्यार्थीहरूलाई उनीहरूमा एउटा ज्ञानको त्यो ज्योति, त्यो पुञ्ज थोरै चाहिँ जलाइदिने काम गर्छौँ। त्यस पछाडि चाहिँ स्वाभाविक रूपमा विद्यार्थी के गर्छ, आफू चाहिँ स्पिडमा चाहिँ अगाडि बढ्छ।
सरले ठ्याक्कै ज्ञान जलाइदिने काम गर्छु भन्नुभयो। एउटा सरहरूलाई लाग्ने थोरै आरोपको कुरा गरौँ है सर। यो प्राइभेट संस्था चलाउने मान्छेहरूलाई, जस्तै अब हामी एजुकेसन सेक्टरमा भए पनि जुनसुकै प्राइभेट सेक्टरले चाहिँ यो क्वालिटीलाई भन्दा पनि आफ्नो खोल्टीलाई अलिकति खोल्टी बढी भर्नुपर्छ भनेर हेर्ने प्रवृत्ति बढी छ नि सर, के त्यसलाई सरले कसरी चिर्न चाहनुहुन्छ?
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण प्रश्न। यो विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय अन्तर्गतको हामीले बिबिएस र एमबिएस तहका कक्षाहरू सञ्चालन गर्दै गर्दा हाम्रो फी स्ट्रक्चर चाहिँ सामुदायिक कलेजको लगभग लगभग तुलनामै, मास्टर्सको त हामी सामुदायिक कलेजमा जति पनि पोखरामा चाहिँ सामुदायिक कलेजहरू छन् बराबरै छौँ, एकदमै बराबर छौँ।
बराबर नै छौँ, बराबर नै छौँ। मैले पनि स्टडी गर्ने हो सर।
र ब्याचलर तहकोमा भने 200-400 तलमाथि मात्रै होला सर। अत्यन्तै के अरे सस्तो के अरे यो शुल्कमा हामीले विद्यार्थीहरूलाई चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेका छौँ। र यो कुरा मैले मात्रै भनेर हुँदैन, अघि नै मैले निवेदन गरिसकेको छु, वार्षिक तथा सेमेस्टरका परीक्षाहरूमा चाहिँ विद्यार्थीहरूको वास्तवमा उत्कृष्ट नतिजा छ सर।
होइन, सरहरूको रिजल्ट त मैले हेरि नै सकेँ सर, सरहरूको प्रोस्पेक्टसमा पनि सबै कुरा लेख्नु भएको छ। मैले मात्रै सरहरूलाई लाग्ने आरोपलाई सरले नै चिरिदिनु भयो भने
एकदम सर, अझै थपेँ सर मैले। र यसमा चाहिँ अझै थप कुरा के छ भन्दा हामी प्राइभेट भए पनि हामी नेचरमा, हामी पब्लिककै नेचरमा छौँ। हामी करिब करिब 100 भाइ मिलेर चाहिँ एउटा शैक्षिक संस्थामा थोरै योगदान गरौँ न त, शिक्षामा लगानी भनेको एउटा चाहिँ त्यो रिटर्न भन्दा पनि चाहिँ एउटा आत्मसन्तुष्टि हो भन्ने हिसाबले यहाँका चाहिँ व्यवसायी, उद्यमी र शिक्षाविदहरूको एउटा संयुक्त प्रयासमा यो कलेज स्थापना भएको छ।
सर मेन उद्देश्य तपाईँहरूको के थियो सर यो खोल्नुको?
मेन उद्देश्य नै यस क्षेत्रमा एउटा गुणस्तरीय, एउटा चाहिँ सक्षम गुणस्तरीय शिक्षाका माध्यमबाट सक्षम व्यक्ति निर्माण गर्ने, सक्षम जनशक्ति निर्माण गर्ने, त्यसका लागि चाहिँ पोखरा धाइरहन नपरोस् विद्यार्थीहरूलाई भन्ने हिसाबले नै चाहिँ यो कलेजको स्थापना भएको। र हाम्रो उद्देश्य भनेको यस क्षेत्रलाई मात्रै चाहिँ केही थप फ्याकल्टीहरू थप्ने मात्रै होइन कि एउटा चाहिँ एजुकेसनल हबको रूपमा चाहिँ यसलाई चाहिँ हामीले विकास गर्ने चाहिँ त्यो लक्ष्य लिएका छौँ सर।
सरले एजुकेसनल हबको रूपमा विकास गर्ने भन्नुभयो, 66बाट अहिलेसम्म आउँदा झन्डै तपाईँहरूको इतिहासमा हेऱ्यो भने 20 वर्षभन्दा बढी भइसक्यो होइन र सर? यो 20 वर्षको इन्टरभलमा त तपाईँहरूसँग जम्मा दुईवटा मात्रै प्रोग्राम छ, त्यही पनि म्यानेजमेन्टको। त्यो बाहेक अब कसरी बनाउन सकिएला त सर शिक्षाको हब?
यस्तो छ सर, हाम्रो 67बाट सुरु हुँदै गर्दाखेरि चाहिँ सुरुमा त हामीले त्रिभुवन विश्वविद्यालय बाहेक अन्यत्र विश्वविद्यालयको प्रोग्राम चाहिँ सकेसम्म चाहिँ त्रिभुवन विश्वविद्यालयको प्रोग्राम चलाउँ भन्दाखेरि चाहिँ विश्वविद्यालयले प्रोग्राम चाहिँ समयमा चाहिँ नयाँ प्रोग्राम नदिने, त्यो भएको हुनाले हामी अलिकति चाहिँ मर्निङ सिफ्टमा मात्रै हामीले कार्यक्रम चलाउनु परेको छ। र त्यसो भएको हुनाले हामीले नेक्स्ट चाहिँ सेसनबाट हामीले चाहिँ अहिले चाहिँ हामीले विश्वविद्यालयलाई हामीले सम्बन्धनका लागि हामीले अनुरोध पनि गरेका छौँ। हामीले बिबिए, बिएचएम लगायतका नयाँ प्रोग्रामका लागि पनि हामीले चाहिँ प्रस्तावित प्रोग्रामको रूपमा चाहिँ रहेका छौँ। र यी प्रोग्रामहरूको माध्यमबाट हामीले चाहिँ एउटा रिसर्चको माध्यमबाट एउटा चाहिँ समग्रतामा विद्यार्थीहरूमा निहित अन्तर्निहित त्यो प्रतिभालाई चाहिँ प्रस्फुटित गर्नका लागि चाहिँ के अरे यो जब फेयरका कुराहरू होस् अथवा चाहिँ विद्यार्थीहरूको चाहिँ सेल्फ अन्टरप्रेनरसिप बन्ने कुराहरू होस्, उद्योग व्यवसायसँग जोड्ने कुराहरू होस् अथवा इन्टरनेसनल लेभलमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ एउटा एक्सपोजरको रूपमा चाहिँ अगाडि बढाउनको लागि हामीले चाहिँ कोरियन युनिभर्सिटीसँग पनि हामीले एमओयु गरेका छौँ। र यसरी विद्यार्थीहरूलाई चाहिँ उनीहरूको प्रतिभालाई हामीले कहाँ कसरी जोड्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढेको कुरा म यहाँनिर गर्न चाहन्छु।
असली यो कोरियन कलेज युनिभर्सिटीसँग अनुमोदन गर्नुभएको छ अथवा एग्रिमेन्ट साइन गर्नुभएको छ, त्यसको फाइदाहरू के के छ सर बच्चाहरूलाई?
त्यसको खास गरी चाहिँ हामीले कल्चरल एक्सचेन्ज गर्ने र त्यसको चाहिँ अर्को कुरा चाहिँ रिसर्चका लागि चाहिँ हामीले चाहिँ फ्याकल्टी अथवा विद्यार्थीहरू एक्सचेन्ज गर्ने गरी हामी चाहिँ एमओयु गरेका छौँ। र यसका लागि चाहिँ हामीले अब निकट भविष्यमा नै कोरियन युनिभर्सिटीका केही विद्यार्थीहरू यहाँ पढ्न आउने र यहाँका विद्यार्थीहरू पनि लास्ट सेमेस्टर अथवा लास्ट इयरमा 1 महिना 2 महिना टेक्निकल केही कुराहरू अथवा आइटीका कुराहरू त्यसका बारेमा चाहिँ प्रशिक्षणका लागि त्यहाँ पठाउने त्यो वातावरण हामीले चाहिँ क्रिएट गर्दैछौँ सर।
भनेको लास्ट इयरमा भन्नाले सरहरूले बेसिकल्ली ब्याचलर्स लेभलको लास्ट इयरलाई फोकस गर्नुभएको छ कि मास्टर्स लेभलको?
एकदमै लास्ट इयर ब्याचलरको लास्ट इयर र मास्टर्स पनि लास्ट सेमेस्टर,
भनेको ब्याचलर्सको 8th semester र मास्टर्सको 4th semester,
ब्याचलरको इयर वाइज भएको हुनाले लास्ट इयर।
ए इयर वाइज छ है सर, भनेको लास्ट इयर 4th year र मास्टर्सको चाहिँ 4th semester.
हजुर हजुर, हो, last semester, First semester.
Okay sir, यसमा विद्यार्थीहरू बाहिर गइरहँदा र बाहिर यो प्रोग्रामहरू एक्सचेन्ज गर्दा यो कल्चरल एक्सचेन्ज त हो सर, उताको स्टुडेन्ट यहाँ आएर पढिरहँदा हामीलाई अलिकति ल्याङ्ग्वेजको प्रब्लम हुने, त्यो स्टुडेन्टहरूलाई त्यस्तो छ कि छैन सर, कस्तो पाउनु भएको छ?
त्यसमा थोरै के टेक्निकल केही समस्या त छ, तैपनि हामीले कोरियन युनिभर्सिटीको केही प्राध्यापकहरू यहाँ आउनुभएको थियो र त्यसका लागि सहजीकरण हामीले उतैबाट चाहिँ ल्याङ्ग्वेजको लागि हामीले केही सहजीकरण गर्छौँ भन्ने कुरा भएको थियो।
हजुर,
मलाई लाग्छ अब छिटै नै यसलाई अलिकति चाहिँ हामीले चाहिँ रफ्तारमा यो काम चाहिँ अगाडि बढाउने सोचमा छौँ सर।
यो प्राइभेट कलेजहरूले अहिलेसम्म पनि गुणस्तरीय भन्दा पनि जो टिचरहरू अलिक कममा पढाउनुहुन्छ भनेको लो पेमेन्ट लिएर पढाउनुहुन्छ त्यो लेभलका टिचरहरू भन्दा अब ठ्याक्कै मैले टिचरहरूलाई त्यो भन्न खोजेको होइन कि त्यो हामीले चाहिँ पार्ट टाइम पढाउँदै हिँड्ने टिचरहरू बढिरहेको छौँ, त्यसले गर्दा क्वालिटी अझै पनि इम्प्रुभ गर्न गाह्रो भइरहेको छ, त्यो आरोप पनि त छ नि सरहरूलाई।
यस्तो छ सर, अहिले बजारमा अथवा यो अफवाह फैलाउने हामीले चाहिँ कुनै पनि विषयलाई चाहिँ अलिकति चाहिँ नकारात्मक ढङ्गबाट चाहिँ प्रस्तुत गर्ने त्यो शैली, त्यो कल्चर डेभलप भएको छ, चाहे शिक्षा क्षेत्र होस् चाहे स्वास्थ्य क्षेत्र होस्।
हो,
अब अहिले पनि नेपालमा हेर्ने भने चाहिँ अधिकांश चाहिँ शिक्षण संस्थाहरू जो प्राइभेट सेक्टरमा चाहिँ सञ्चालित भएका छन् उनीहरूले अत्यन्तै गुणस्तरीय शिक्षा उनीहरूले प्रदान गरेका छन् र त्यहाँबाट पासआउट भएर गएका विद्यार्थीहरूले चाहिँ मार्केटमा अत्यन्तै चाहिँ आफ्नो स्ट्रङ पोजिसन त्यो कायम गरेका छन्। र अहिले पनि हाम्रा जति पनि मात्र ब्याचलर मात्रै गरेर गएका विद्यार्थीहरूले पनि आफ्नो यो क्षेत्रमा सोसाइटीमा एउटा चाहिँ आफूलाई चाहिँ एउटा स्ट्रङ एउटा चाहिँ जनशक्तिको रूपमा उनीहरूले उभ्याएका छन्। त्यस मानेमा जो जसले जे जे चाहिँ आरोप लगाउनु भएको छ मलाई लाग्छ त्यसमा कुनै सत्यता छैन र चाहिँ आगामी दिनमा पनि हामीले चाहिँ त्यो आरोपलाई चिर्न चाहिँ अगाडि
होइन, मैले यो सत्यता छ छैन भन्ने कुरा त मैले सरसँग इन्फर्मली कुरा गरिसकेँ, सबै सरहरूको सरका कति शिक्षकहरू हुनुहुन्छ भन्ने कुरा मैले डाटा पनि हेरिसकेँ। भन्दा भन्दै पनि हामी प्राइभेट कलेज सञ्चालकहरू र प्राइभेट संस्था सञ्चालकहरूलाई लाग्ने आरोप, देखिएको आरोप भनेको कहाँ सस्तो पाइन्छ उहाँहरूलाई ल्याउने र विद्यार्थीलाई भुलाउने, क्वालिटी भन्दा पनि खोल्टी बढी भर्ने भन्ने आरोप आइरहेको हुँदा त्यसलाई सरले नै चिरिदिनुहुन्छ भन्ने मेरो।
हो एकदम सर। हामीहरू के छ भन्दा अहिले सबै सरहरूको चाहे एक पिरियड पढाउने अथवा दुई पिरियड पढाउने जोसुकै सर पनि इक्वल्ली हामीले पेमेन्ट गर्छौँ, तर त्यो पेमेन्ट पनि हामीले मन्थली नै वार्षिक रूपमा हामीले टोटल्ली गर्छौँ र उहाँहरूलाई चाहिँ हामीले चाहिँ करार भने पनि 9 महिना 10 महिना त्यस्तो छैन सर।
हजुर,
अब
ओके सर, यो डिजिटल अहिले त डिजिटलाइजेसन छ, त्रिवेणी इन्टरनेसनलले यो डिजिटलाइजेसनमा जानको लागि के के गरिरहेछ सर, के छ अहिले?
र पछिल्लो समयमा अलिकति अहिले चुनौती भनेको शिक्षालाई रोजगारसँग जोड्ने अत्यन्तै महत्त्वपूर्ण चुनौती छ।
हो, एकदमै सरले कुरा जोड्नुभयो।
हामीले सैद्धान्तिक ज्ञान मात्रै दिएर अहिले सरले अगाडि भनी राखिसक्नु भएको छ, नम्बर एउटा म्याटर गर्छ नम्बरले, तर नम्बरले मात्रै सब म्याटर गर्दै गर्दैन।
हामीलाई त्रिवेणी इन्टरनेसनलले सरको मतलब अनुसार यो भन्न चाहनुभयो कि हामी क्वान्टिटी होइन कि क्वालिटी हेरिरहेछौँ।
एकदम एकदम सर। हो, त्यसका लागि हामीले चाहिँ डिजिटलाइजेसन हामीले चाहिँ यो के अरे पछिल्लो समयमा त अब एआई टुलहरू युज गर्नुपर्ने स्थिति छ र एआईलाई हामीले फेरि कसरी लिएका छौँ सर भन्दाखेरि चाहिँ एआई भनेको चाहिँ त्यो साध्य मात्रै हो, त्यो साधन होइन।
साध्य
त्यसो भएको हुनाले चाहिँ हामीले विद्यार्थीहरूको क्रिएटिभिटीलाई नमर्ने गरी त्यसले कसरी सहजीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा विद्यार्थीहरूलाई ओरिएन्ट गर्छौँ। र अर्को कुरा चाहिँ ब्याचलरको चाहिँ फोर्थ इयर र मास्टर्सको चाहिँ लास्ट सेमिस्टरमा हामीले डेजर्टेसनको 100 के अरे मार्क्सको चाहिँ रिसर्च चाहिँ गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ एआई चाहिँ हामीले चाहिँ सफ्टवेयरको माध्यमबाट चाहिँ
अहिले त त्रिभुवन विश्वविद्यालयले नै एआई डिटेक्सन युज गरेर यदि त्यो आयो भने रिजेक्ट गरिदिन्छ।
हो एकदम एकदम त्यो भएर बिलो 20 आएन भने उसले रिजेक्ट गर्छ। त्यस भएको हुनाले हो
त्यसले गर्दा अहिले विद्यार्थीहरूले अलिकति आफ्नो रिसर्चलाई चाहिँ बाहिर देखाइरहनु भएको छ।
एकदम हो
त्यो कुरामा म पनि ज्ञान नत्र योभन्दा पहिला सरले यो फिल्डमा लामो समयसम्म काम गर्दा मास्टर्स पढ्ने होस् अथवा ब्याचलर्स पढ्ने बच्चा हो, ब्याचलर्स पढ्ने विद्यार्थीहरू होस्, उनीहरूको के थियो भने आफूले पढेर भ्याइसकेपछि जब यो थेसिसको लागि कुनै एउटा इन्स्टिट्युटमा जाने अथवा कुनै दाइ दिदीहरूसँग माग्ने, त्यसलाई कपी पेस्ट गरिदिने, ल्याएर दिने सिस्टम थियो।
हो
त्यो चाहिँ अहिले एआईले गर्दा घटाइदिएको छ।
एकदम टोटली सर
यसले एआई भनेको सरले भनि नै हाल्नुभयो, कम्प्लिटली एआईले गर्दा नै मात्रै यो सक्सेस हुन चाहिँ गाह्रो छ।
हो एकदम। त्यसलाई हामीले चाहिँ एउटा सहयोगको रूपमा चाहिँ लिएर अगाडि बढ्यौँ भने त्यो चाहिँ मलाई लाग्छ त्यो हरेक विद्यार्थीको लागि अथवा टिचरहरूको लागि, प्राध्यापकको लागि त्यो महत्त्वपूर्ण टुल हुनसक्छ। अदरवाइज त्यसले फेरि चाहिँ ब्याकफायर पनि गर्न सक्छ। किन हामी टोटल्ली त्यसमा डिपेन्ड गऱ्यौँ भने हाम्रो क्रिएटिभिटी पुरै जिरोमा जान सक्छ। त्यसमा हुनाले हामीले विद्यार्थीलाई त्यो हिसाबले पनि ओरिएन्ट गरेका छौँ।
सरले भनि नै हाल्नुभयो, त्रिवेणी पब्लिक इन्टरनेसनलले धेरैवटा सेक्टरमा काम गरिरहेछ। हामीले धेरै स्टुडेन्टहरूलाई, हामीले हाम्रो सपोर्टभन्दा पनि स्टुडेन्टहरूलाई बढी सपोर्ट गरिरहेछौँ। हामीसँग पढ्ने बच्चाहरू पोखरामा घर भएका र पोखराभित्रका भन्दा पनि, लेखनाथभित्रका भन्दा पनि पोखराभन्दा बाहिर तनहुँबाट आएका अथवा गोर्खाबाट आएका बच्चाहरू, जुन कि एउटा कोठा लिएर आफैले खाना बनाएर खाएका बच्चाहरू, उनीहरूको लागि त केही तपाईँहरूले बिहानमा कलेज पढाइरहँदा दिउँसोमा केही गर्न पाए हुन्थ्यो भन्ने जागिरहरू मैले जोड्न खोजेको, त्यस्तो केही तपाईँहरूको त्यो सेल युनिटहरू, रोजगारसँग जोडिने त्यस्तो युनिटहरू केही डेभलप गर्नुभएको छ सरहरूले?
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण र यो सान्दर्भिक प्रश्न पनि छ। र खास गरी अहिले हाम्रो सञ्चालन समितिको अध्यक्ष स्वयं आफै एउटा व्यावसायिक व्यक्तित्व हुनुहुन्छ र व्यावसायिक फिल्डबाट प्रतिनिधित्व गर्नुहुन्छ र पूर्व लेखनाथ उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ।
हो,
त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ व्यावसायिक व्यक्तित्वहरूसँग खास गरी हामीले चाहिँ यो विभिन्न 5वटा चाहिँ सङ्घ संस्थाहरूसँग हामीले एमओयु पनि गरेका छौँ। त्यही अन्तर्गत एउटा चाहिँ उद्योग वाणिज्य सङ्घसँग पनि हामीले एमओयु गरेका छौँ र यहाँका उद्योगिक व्यवसाय र विभिन्न कर्पोरेट हाउससँग हाम्रो एउटा टाइप हामीले राम्रो गरेको हुनाले चाहिँ विद्यार्थीहरूलाई चाहिँ जब हाम्रो कलेजमा चाहिँ विद्यमान रहेको जब प्लेसमेन्ट सेलका माध्यमबाट विद्यार्थीहरू बिहान चाहिँ रेगुलर क्लास आउँछन् र दिउँसोमा चाहिँ विभिन्न सेक्टरमा, चाहे त्यो ब्याङ्किङ हुनसक्छ, फाइनेन्स हुनसक्छ, सहकारी हुनसक्छ अथवा कर्पोरेट हाउस र अन्य चाहिँ व्यावसायिक चाहिँ क्षेत्रमा चाहिँ उनीहरूले चाहिँ आफूलाई निर्वाह हुनका लागि चाहिँ जब
भन्न खोजेको मतलब सरहरूले पढ्दै कमाउँदै, आफू नै पढ्नुहोस्, आफू नै कमाउनुहोस् र आफ्नो शिक्षा अगाडि बढाउनुहोस्।
एकदम एकदम सर। ब्याचलरमा अहिलेको हाम्रो तथ्याङ्क अनुसार 86जना विद्यार्थीहरू मर्निङमा यहाँ पढ्नुहुन्छ, दिउँसो जब गर्नुहुन्छ।
हजुर
त्यसमा चाहिँ हाम्रो कतै न कतै चाहिँ केही पहल रहेको छ।
सर, अहिले तपाईँहरूले ब्याचलर्समा कतिजना विद्यार्थीलाई पढाइरहनु भएको छ?
अहिले हाम्रो एक्ज्याक्टली लेटेस्ट डाटा हेर्दाखेरि चाहिँ हाम्रो 649जना हामीले चाहिँ ब्याचलरमा छन् सर र मास्टर्सको चाहिँ विगत अघिल्लो चाहिँ सेमेस्टरमा हामीले चाहिँ 41जना विद्यार्थीहरूमध्ये हामीले 38जना भर्ना गरेका थियौँ र अहिलेको विद्यार्थीको पोजिसन राम्रै छ सर।
हजुर, विद्यार्थीको पोजिसन एकदमै राम्रो छ। त्रिवेणी इन्टरनेसनलले आफ्नो यो गन्तव्यलाई अझै अगाडि पुऱ्याओस् र अझै धेरै विद्यार्थीहरू भर्ना गर्न सकोस्। अहिले त सर धेरैजना विद्यार्थीहरू कक्षा 12 सकिसकेपछि विदेश जाने ट्रेन्ड छ, यसलाई सरले कसरी हेर्नु भएको छ?
हो, यो त्रिभुवन विश्वविद्यालय मात्रै होइन, हरेक विश्वविद्यालय चाहे टेक्निकल होस् चाहे चाहिँ अरू चाहिँ कलेजहरूमा पनि यो विद्यार्थी ड्रप आउट सङ्ख्या पछिल्लो समयमा म्याक्सिमम् बढेर गएको छ। तैपनि विद्यार्थीहरूलाई यहीँ रोक्नका लागि हामीले चाहिँ सेल्फ अन्टरप्रिनियरसिप बन्नका लागि अहिले अघि मैले जोडिसकेँ, व्यवसायहरूसँग हामीले उनीहरूसँग अन्तर्क्रिया गर्ने, काउन्सिलिङ गर्ने र विद्यार्थीहरूलाई यहीँ पनि केही गर्न सकिन्छ आफ्नै देशमा भन्ने चाहिँ त्यो ओरिएन्टेसन हामीले बेला बेला गर्दै आएका छौँ। त्यस भएको हुनाले केही विद्यार्थीहरू आफै उद्यमी सेल्फ अन्टरप्रिनियरसिपको रूपमा काम गर्नुभएको छ भने केहीले चाहिँ जब होल्डरको रूपमा पनि काम गर्नुभएको छ। त्यसबारेमा हामी सन्तुष्ट नै छौँ सर।
सर एकचोटि विगततिर पुगौँ है, यो संस्था स्थापना कसले गर्नुभएको थियो र के उद्देश्य राखेर गर्नुभएको थियो,
हजुर हस्। खास गरी यो संस्था 2067 सालमा स्थापना हुँदै गर्दाखेरि त्रिवेणी यो कलेजको चाहिँ स्थापना चाहिँ शेखर बस्ताकोटी सर हुनुहुन्थ्यो र त्यस पछाडि हाम्रो निवर्तमान क्याम्पस प्रमुख यदुरा सरले चाहिँ को पहल कदमी र त्यसपछि चाहिँ थुप्रै सरहरू, मधु सर हुनुभयो, राजेन्द्र चाहिँ मणि लामिछाने सर हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ पहलमा चाहिँ यो संस्था अगाडि बढेको म यहाँ निवेदन गर्न चाहन्छु।
अहिले कसरी चलिरहेछ सर?
र अहिले हामीले चाहिँ खास गरी अहिले मैले जोडिसकेँ, हाम्रो यहाँ सेयर सदस्यहरू हुनुहुन्छ जो चाहिँ उहाँले चाहिँ रिटर्न लिनभन्दा पनि यो गुणस्तरीय शिक्षा कलेजले प्रदान गरोस् र चाहिँ यो क्षेत्रमा मात्रै होइन, all over the world one of the best college बन्नुहोस् भन्ने उहाँहरूको चाहना छ।
हजुर
त्यही चाहना अनुसार हामीले विभिन्न गतिविधिहरू पनि सञ्चालन गर्दै आएका छौँ। के अरे विद्यार्थीहरू चाहिँ सर्टिफिकेट एउटा कुरा भयो, त्यो बाहेक उनीहरूलाई चाहिँ समाजमा गइसकेपछि एउटा सोसल रेस्पोन्सिबिलिटीको कुरा होस्, एउटा नैतिक आचरणको कुरा होस् र एउटा चाहिँ सक्षम एउटा चाहिँ नागरिक बन्नका लागि चाहिँ चाहिने त्यो पूर्वाधारहरू अथवा चाहिँ उनीहरूलाई चाहिँ त्यो तर्फ ओरिएन्ट गर्ने काम पनि हामीले गरिरहेका छौँ। त्यसो भएको हुनाले मलाई लाग्छ चाहिँ विद्यार्थीहरू पनि सन्तुष्ट हुनुहुन्छ। र अर्को हाम्रो स्ट्रेन्थ भनेको यहाँ पढाउने प्राध्यापकहरू र यहाँ काम गर्ने कर्मचारीहरू, अत्यन्तै प्राध्यापकहरू आफ्नै कलेज हो भन्ने हिसाबले मात्र म जब मात्रै गर्छु भन्ने होइन कि यो मेरै कलेज हो भन्ने हिसाबले उहाँहरूले काम गर्नुभएको छ। त्यस मानेमा पनि विद्यार्थीहरू र चाहिँ र प्राध्यापकहरूको बिचमा एउटा चाहिँ निकट सम्बन्ध छ, विद्यार्थी मैत्री वातावरण छ। त्यस मानेमा विद्यार्थीहरू पनि सन्तुष्ट हुनुभएको छ।
प्राइभेट सेक्टर हुँदाहुँदै पनि यहाँ भएका सम्पूर्ण कलिग्सहरूलाई हाम्रो मात्रै होइन कि हामी सबैको हो भन्ने गरेर यो एडमिनिस्ट्रेसनले काम गरिरहेको छ।
एकदम एकदम सर, हो।
सरले भन्न खोज्नुभएको यो नै हो। सर, अब तपाईँहरूको यो आगामी 5 वर्षभित्रमा के के गर्ने लक्ष्य राख्नु भएको छ, के छ सर?
र खास गरी हामी क्युए सर्टिफाईको अत्यन्तै अन्तिम क्षणमा रहेका छौँ। मलाई लाग्छ के अरे युजिसीमा नयाँ पदाधिकारी फुलफिल हुन साथै हामी निकट भविष्यमै क्युए सर्टिफाई हुँदैछौँ र त्यसबाट पनि एउटा गुणस्तरीय मापनको त्यो एउटा महत्त्वपूर्ण आधार हो भन्ने हामीलाई लाग्छ। र त्यो बाहेक हामीले नयाँ अगाडि मैले निवेदन गरिसकेको छु, नयाँ कार्यक्रमको लागि हामीले चाहिँ विश्वविद्यालयसँग चाहिँ हामीले चाहिँ त्यो प्रस्ताव गरेका छौँ। मलाई लाग्छ नयाँ शैक्षिक सत्रबाट हामीले बिबिए बिएचएम लगायतका केही कार्यक्रमहरू पक्कै पनि हामीले सञ्चालन गर्नेछौँ। त्यो बाहेक रिसर्चमा पनि विद्यार्थीहरूलाई हामीले चाहिँ ओरिएन्ट गर्नुपर्छ भनेर एउटा कोलाबोरेटिभ रिसर्च अथवा जर्नलमा पनि विद्यार्थीहरूको सहभागिता होइन, र हरेक कुरा चाहिँ यत्तिकै चाहिँ तथ्यविहीन भन्नभन्दा पनि रिसर्च बेस भएर चाहिँ हामीले अगाडि बढ्नुपर्छ भनेर विद्यार्थीहरूलाई त्यो हिसाबले पनि गाइड गर्दै अगाडि बढेका छौँ। मलाई लाग्छ चाहिँ अहिलेसम्मको परिस्थितिबाट हामी सन्तुष्ट नै रहेका छौँ।
अबको 5 वर्षमा त्रिवेणीलाई हामीले कुन ठाउँमा देख्न सक्छौँ?
अबको 5 वर्षमा ठ्याक्कै चाहिँ हामी अहिले मन्दिर पुग्छौँ, भोलि चाहिँ हामी चाहिँ बगर पुग्छौँ अथवा चाहिँ नागडाँडा पुग्छौँ भन्ने भन्दा पनि हाम्रो यो कलेजले विद्यार्थी, अभिभावक र यहाँ जति काम गर्नुहुन्छ र सरकारवाला संस्थाहरूको उहाँहरूको चाहिँ त्यो अपेक्षा, त्यो चाहनालाई फुलफिल गर्ने गरी चाहे गुणस्तरको हिसाबले होस्, चाहे समाजमा चाहिँ सोसाइटीमा चाहिँ उसले गर्ने योगदानका हिसाबले होस्, अथवा चाहिँ विद्यार्थीहरू यहाँबाट पास आउट भएका गएका विद्यार्थीहरूले मार्केटमा कस्तो गरे भन्ने सन्दर्भमा होइन यो टिआइसीको चाहिँ ब्रान्ड हो, यसले राम्रो गरेको छ भन्ने पार्नका लागि कलेजले कि कुनै पनि कसर बाँकी राख्ने छैन भन्ने कुरा म निवेदन गर्न चाहन्छु।
पक्कै पनि त्यो टिआइसीबाट पास आउट भएका विद्यार्थी नै सरहरूको लागि त्यो प्रेरणाको स्रोत बन्नुहुनेछ भन्ने म पूर्ण आशा लिइरहेको छु। सँगसँगै सरहरूले यो लामो समयसम्म यो संस्था चलाइरहनु भएको छ। यो संस्था कतिजना अहिले भर्खरै प्लस टूको इक्जाम भ्याएर कति बाबु नानीहरू कन्सल्टेन्सीमा आइल्स पढ्न कहाँ पाइन्छ, जापानिज ल्याङ्ग्वेज पढ्न कहाँ पाइन्छ, कोरियन ल्याङ्ग्वेज कहाँ पढ्न कहाँ पाइन्छ भनेर हिँडिरहनु भएको छ। त्यो बच्चालाई होइन एकपटक त्रिवेणीमा पनि भिजिट गर्नुहोस् भनेर सरले कसरी आग्रह गर्न चाहनुहुन्छ?
म विद्यार्थीहरूलाई खास गरी +2 पास गरेर बाहिर जानुभन्दा कसै ब्याचलर गरेर गयो भने अलिकति म्याच्योर्ड भइन्छ, परिपक्व भइन्छ र अलिकति चाहिँ केही राम्रो गर्न सकिन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र अर्को कुरा म अभिभावकहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भन्दा 12 पास गरेको एउटा बच्चालाई काठमाडौँ जानु पर्यो भने एक्लै जान सक्दैन, हामी लिएर जानुपर्ने हुन्छ उस्तै परे। तर हामी के गर्छौँ, बाहिर पठाउनका लागि हतारिन्छौँ। त्यसो भएको हुनाले चाहिँ बाहिर पठाउनका लागि हामी त्यसरी हतारिनु हुँदैन। कमसेकम हामी ब्याचलर पास गरौँ, त्यसमा हामी मेच्योरिटी आउँछ, नयाँ त्यो ज्ञानको होराइजन बढ्दै जान्छ। त्यस पछाडि हामी जहाँ गए पनि हो संसारको जुनसुकै कुनामा गइसकेपछि उसले गर्न सक्छ भन्ने कुरा म विद्यार्थीहरूलाई र अभिभावकहरूलाई पनि म अनुरोध गर्न चाहन्छु।
विद्यार्थी आफू नै बुझ्ने हुन्छ, उसको लाइफ के हो उसले खोजिरहेको हुन्छ। ओके, पोखरामा धेरैवटा सामुदायिक कलेजहरू सँगसँगै प्राइभेट कलेजहरू, जुन प्राइभेट कलेजहरूले एकदमै राम्रो एक्सलेन्ट रिजल्ट लिएर आजसम्म लामो समयबाट विद्यार्थीहरूलाई उच्च शिक्षा दिइरहनु भएको छ, त्यस्ता कलेजहरूमध्ये एक रहेको छ त्रिवेणी इन्टरनेसनल कलेज, जुन पोखरा लेखनाथको तालचोकमा रहेको छ। पक्कै पनि त्यहाँ एकचोटि तपाईँहरू भिजिट गर्नुहोस्। त्यहाँको हाम्रो क्याम्पस चिफ आदरणीय डिल्लीराम सर हुनुहुन्छ, उहाँसँग भेट्नुहोस्, एडमिनिस्ट्रेसन टिमसँग भेट्नुहोस्, त्यहाँका प्राध्यापकहरूसँग भेट्नुहोस् र तपाईँहरूले आफ्नो ब्याचलर्स र मास्टर्स, यदि तपाईँहरू +2 भ्याइसक्नु भएको छ, विदेश जाने सोच बनाउनु भएको छ, एकपटक नेपालमा पनि राम्रा कलेजहरू छन्, नेपालमा पनि क्वालिटीको एजुकेसन प्रदान भइरहेको छ भनेर त्यो कलेजहरूमा पक्कै पनि भेट्नुहुनेछ भन्ने आशा गर्दै सरलाई एकचोटि तपाईँको कलेज कहाँ छ, कसरी आउन सकिन्छ र कसरी भेट्न सकिन्छ त्यो डिटेल दिइदिनुहोस् न।
हाम्रो त्रिवेणी इन्टरनेसनल कलेज पोखरा महानगरपालिका वडा नम्बर 27 तालचोकबाट करिब 700 मिटरभित्र पुरानो लेखनाथ नगरपालिकाको नजिकै रहेको छ। र खास गरी यहाँ यस कलेजमा यस लेखनाथ क्षेत्रका मात्रै नभइकन भिमाददेखि, कर्पटारदेखि, म्याग्दी, मुस्ताङदेखि बागलुङसम्मका र स्याङ्जासम्मका विद्यार्थीहरू पनि आउनुभएको छ। यहाँ आउनका लागि चाहिँ हामीले तालचोकबाट हिँडेरै पनि हामी चाहिँ जम्मा 5-7 मिनटमा हामी कलेजमा आइपुग्न सक्छौँ।
सलाम छ ती शिक्षा प्रेमी महान व्यक्तित्वहरू जसले आफ्नै लगानीमा आफूले नै यो शिक्षालाई अगाडि बढाउनुपर्छ भनेर लेखनाथमा एउटा कलेज स्थापना गरिदिनु भयो। उहाँहरूप्रति विशेष सम्मान व्यक्त गर्न चाहन्छु। सँगसँगै यस क्याम्पसका क्याम्पस प्रमुख आदरणीय डिल्लीराम सरलाई पनि विशेष आजको यस कार्यक्रममा हामीलाई समय दिनुभएकोमा म विशेष धन्यवाद दिँदै सरले अन्त्यमा जाँदा जाँदै केही भन्न बाँकी र मैले सोध्न छुटाएका त्यस्ता कुराहरू केही छन् भने प्लिज।
धन्यवाद सर। हामी करिब करिब अन्त्यमा छौँ र सरहरू यहाँ आइदिनु भयो, त्यसको लागि सरहरूप्रति म प्रेम सर र सुशील सरप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्रिवेणी इन्टरनेसनल कलेजले वास्तवमै विद्यार्थीहरूको चाहिँ उनीहरूमा रहेको प्रतिभालाई प्रस्फुटन गर्ने र गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि मैले अगाडि निवेदन गर्छु, कुनै कसुर बाँकी राख्ने छैन। त्यसो भएको हुनाले चाहिँ अहिले भर्नाको सिजन पनि छ। बिबिएस प्रथम वर्षमा अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई म यहाँबाट अनुरोध गर्न चाहन्छु र आदरणीय अभिभावकज्यूहरूलाई तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हामीसँग चाहिँ अत्यन्त दक्ष प्राध्यापक हुनुहुन्छ, अत्यन्तै चाहिँ सशक्त व्यवस्था के अरे बोर्ड अफ डाइरेक्टर्स अथवा सञ्चालक समिति छ र थुप्रै शुभचिन्तकहरू हुनुहुन्छ। त्यसो भएको हुनाले चाहिँ यस कलेजलाई हामी चाहिँ अब्बल कलेजको रूपमा स्थापित गर्दै अगाडि बढिरहेका छौँ र तपाईँको त्यो सपनालाई चाहिँ साकार पार्नका लागि हामी प्रतिबद्ध छौँ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
धन्यवाद। तपाईँको सपना साकार पार्ने एकमात्र ठाउँ त्रिवेणी इन्टरनेसनल कलेज। पक्कै पनि तपाईँहरू आउनुहुन्छ र तपाईँहरू यहाँ आएर यहाँको क्वालिटीको बारेमा र यहाँको इन्भाइरोमेन्ट के छ भन्ने कुरा पक्कै हेरेर पक्कै पनि त्रिवेणी इन्टरनेसनल कलेज भिजिट गर्नुहुनेछ र तपाईँहरूको फर्दर स्टडीलाई कन्टिन्यू गर्नुहुनेछ भन्ने आशा लिँदै यस्तै कार्यक्रम र यस्तै संस्थाहरूसँग जोडिने बाचा गर्दै आज म पनि यस कार्यक्रम the time समयसँगैबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।